नसहेर के गर्न सक्छस्?
केही गर्न सक्दिनँ। जुन दिन सक्छु त्यो दिन गरेर देखाउँछु। अनि तपाईँका यही समाजले भन्ने गरेका छन् नि, भुक्ने कुकुरले टोक्दैन भनेर। त्यसैले म भुक्ने होइन। कसैले मलाई मेरो बिना गल्ती पनि कसैले ढुङ्गाले हान्छ भने त्यसलाई नभुकी नभुकी सिधै टोक्न जान्छु।
तैँले मलाई झुटो आरोप लगाएर बिना प्रमाण जेल हाल्न लागेकी छस् रे, के यो कुरा साँचो हो?
यति कुरा ख्याल राख्नुहोस् महोदय, सर्पले त्यत्तिकै टोक्दैन अनि म तँलाई टोक्न आउँछु भनेर पहिले खबर पनि गर्दैन। जब उसलाई कसैले
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यता भने जुनु भने आफ्नै लोग्ने यानि कि आफ्नै श्रीमानसँग भने एकदमै खडा भएर उभिएका छन्। के कस्तो लाग्छ त साथीहरू तपाईँहरूलाई? अब जुनीले के कसरी प्रतिकार गर्छन् त? आफ्नो श्रीमान भनेको चाहिँ एकदमै रक्सी खाएर मातिएर भने नाना भाती भनेर जुनुलाई कुटेर भने धेरै दुःख दिएको हुन्छन् साथीहरू। हेरौँ एकैछिन। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला।
चलाउँछ, उसलाई जिस्काउँछ, उसलाई मार्न खोज्छ नि, तब उसले आफ्नो ज्यानको प्रतिरक्षाको लागि, आफ्नो ज्यान जोगाउनको लागि अरूलाई डस्छ। हो, म त्यही सर्प हुँ। अब त बुझ्नुभयो?
घरायसी लोग्ने स्वास्नीको झगडालाई लिएर यति ठुलो इस्यु किन बनाउँछस् जुनु? अझै पनि मैले अन्तिम पटक भन्दैछु, राम्रोसँग एकअर्काका कमजोरीहरूलाई सुधारेर अगाडि बढौँ भनेर। किनभने अझै पनि केही पनि बिग्रिएको छैन। यदि पछि पछि बिग्रिँदै सबै कुरा गयो भने पछि आफै त पछुताउनेछस्।
कतै साथीहरू जुनुको श्रीमानले एक त राम्रो भनेको छन्, कतै अब सुध्रिन्छन् त जुनुको श्रीमान। साथीहरू जुनु भने एकदमै आक्रोशमा आइसकेको हामीले देख्न सकिन्छ भने साथीहरू। र अब भने यता जुनुले साथ दिने यता बसन्ते छन् साथीहरू। बसन्तेले पनि जुनुलाई एकदमै साथ दिन्छन्, तर भने अब के हुन्छ त यहाँनिर हेर्नुहोला।
त्यही भएर यो बारेमा तैँले अलिकति विचार गर।
मान्छेले पाप गरिसकेपछि पापको फल यो जन्ममा नभए अर्को जन्ममा भए पनि भोग्नै पर्छ महोदय। त्यसैले आफ्नो पापको भागीदार अर्को जन्मलाई धरी किन राख्नुहुन्छ? यही जन्ममा खत्तम गरिदिनुहोस् न आफ्नो पाप।
जुनु, त बढ्ता नबोल। तँलाई मैले यति धेरै ठुलो पाप के गरेको छु र?
5-5 वर्षसम्म म जस्तै एउटी सोझी स्वास्नीलाई बन्धक बनाएर राख्नुभयो। त्यति मात्रै होइन, मलाई मार्नको लागि गुन्डाधरी पठाउनु भयो। अनि म जस्तै घरमा एउटी सोझी स्वास्नी हुँदा हुँदै पर स्त्रीलाई घरमा सम्म ल्याउनु भयो। अब
साथीहरू दिनसम्म दिएको रहेछन् चोट जुनुको श्रीमानले। त्यसैले त जुनु आफ्नो श्रीमानसँग टाढा हुन गइरहेका रहेछन् त साथीहरू। जुनु चाहिँ कुन चाहिँ भागदेखि चाहिँ हराएको छन् त साथीहरू? यदि तपाईँहरू रेगुलर सधैँ हेर्नुहुन्छ भने पक्कै पनि त्यो भागको चाहिँ तपाईँले नाम लेखेर चाहिँ जुनु चाहिँ यो एपिसोडबाट हराएको हुन् भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है साथीहरू।
भन्नुहोस्, आफ्नो जन्म घर छोडेर पराई घर आएकी एउटी स्वास्नीलाई योभन्दा बढी सजाय के हुन सक्छ अरू? के तपाईँले यो विषयमा पाप गर्नुभएको होइन? अवश्य गर्नुभएको।
यति हो? यति सानो कुरालाई लिएर तैँले मलाई जेल हाल्न खोजेकोस्?
My God, यति ठुलो करतुत, यति धेरै पाप बोकेर पनि साथीहरू जुनुको श्रीमानलाई सानो भनेको छन् जुनुको श्रीमानले। के लाग्छ त साथीहरू तपाईँलाई? के यतिको गर्नु भनेको सानो हो कि ठुलो हो त? के कस्तो लाग्छ तपाईँहरूलाई साथीहरू? जस्तोको तस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। र भने अब जुनुले आफ्नो निर्णयबाट पछि परेका छैनन् साथीहरू। अब भने जे जसरी भए पनि सजाय दिलाएरै छोड्छु भनेर भनिरहेछन्। हेरौँ एकैछिन।
यो कुरा त भोगेर बस्नेले थाहा हुन्छ हजुर। तपाईँ जस्तो एउटा पापी अपराधीलाई के थाहा हुन्छ?
यदि तैँले मसँग पङ्गै लिन खोजेको होस् भने त आजदेखि नै मसँग अलग भएर बस। यदि होइन भने एउटै घर परिवारमा बसिसकेपछि तैँले पटक पटक मसँग पङ्गा लिन खोजेस् भने पछि गएर तैँले मूल्य चुकाउनु पर्ला नि।
मूल्य त मैले यो 5 वर्षको अवधिमा दिनौँ चुकाउँदै आइरहेकी छु। अझै पनि कति चुकाउनु पर्छ चुकाउन म तयार छु। तपाईँले यति कुरा ख्याल राख्नुहोस्, मान्छेलाई पानीमा रुझ्न पो डर हुन्छ, जब रुझिसकेपछि भिज्न के को डर? हो, म पनि पानीमा रुझिसकेकी छु।
ओ my God साथीहरू, जुनुले भने पछि नपरिकन भने आफ्नो श्रीमानसँग सामना गरिरहेको छन् साथीहरू। अब के हुन्छ त, यत्तिकैमा के हुन्छ त साथीहरू? अन्तिमसम्म भिडियो हेर्न नभुल्नुहोला है त साथीहरू। यदि मन पर्यो भने सेयर गर्न पनि नबिर्सिनुहोला।
अब मलाई बिच्न कुनै डर छैन, बुझ्नुभयो?
ल ल, जे जे गर्न मन लाग्छ गर, फेरि पछि गएर पछुताएर मसँगै माफी माग्न आइस भने त्यति बेला त माफीको लायक पनि हुने छैनस् र तँलाई मैले माफी पनि दिनेवाला छैन। यो कुरा तैँले सधैँभरि याद गरिस्।
महिलालाई जहिले पनि पुरुषले जितेर बस्नुपर्छ भन्ने छैन। यदि कुनै महिला अन्यायमा पर्छ भने उसले जसरी भए पनि न्याय पाउनै पर्छ। सायद तपाईहरूको जस्तो राक्षसको नजरमा कानुनलाई हेर्ने नजर अन्धो हुन सक्छ, तर वास्तवमै कानुन अन्धो भने छैन।
तैँले केही नाप्न सक्दिनस्। यदि तैँले मेरो कुरा सुन्दिनस् भने अहिले म फर्केर आउँदा यो मेरो घरमा तेरो अनुहार नदेखुने।
हो साथीहरू, यता जुनुको श्रीमान भने पनि आक्रोशमा आइसकेको छन्। अबदेखि भने पक्कै पनि जुनुले अहिलेदेखि नै घर छोड्ने खालको जुनुको श्रीमानले भनिसकेका छन् भने साथीहरू, आखिरमा भने अब यहाँदेखि भने जुनुको जिन्दगी यानि कि घरबारहरू बिग्रिँदै गएको रहेछ र पछिल्लो समयको एपिसोडमा हामीले जुनुलाई देख्न सकिएन साथीहरू। अब के हुन्छ हेरौँ साथीहरू एकैछिन।
बाउआमाको काखबाट छुटाएर 5-5 वर्षसम्म यो बिरानो ठाउँमा ल्याएर मलाई बन्धक बनाएर राख्ने तिमीहरू जस्तो पापीलाई त अब मैले जानेको छु। विगतका कुराहरूले अनायासै आँसु झर्ला, तर तिमीहरूले दिएको चोटले भने एक थोपा पनि आँसु झर्ने छैन। अब जसरी भए पनि आफूलाई मजबुत बनाएर लड्नु छ मलाई तिमीहरूसँग, बुझ्नुभयो? होइन, यसलाई कसरी थाहा भएछ यो सबै कुराहरू? पक्कै पनि उसको आमाले भनेको हुनुपर्छ। ठिक छ, अब थाहा हुनेछ यिनीहरूलाई असली खेल के हो भनेर। मैले त खेल खेल्न सुरु गरेकै छैन, अब थाहा पाउनेछन् यिनका आमा छोराले।
हो साथीहरू, अब जुनुले कस्तो चाल चाल्छन् त साथीहरू? हुन त आफूलाई दबाब भएको कारण र एकदम हेला र एकदम पीडितमा परेका छन् जुनु साथीहरू। अब भने केही गर्छु, अब सहन्न अत्याचार भनेर अगाडि बढेका छन् भने साथीहरू, अब के गर्न सक्छन् त जुनुले? हेरौँ साथीहरू एकैछिन।
खै किन हो किन, आज त मलाई जुनुको एक्कासी याद आयो। बिचरा त्यो जुनु त जड्या लोग्नेको कति धेरै यातना सहेर बसेकी होली। उसले मलाई पशु सम्झे पनि म त मान्छे हुँ नि। बालापनदेखि सँगै हुर्केको सँगै खेलेको मान्छेको याद त आउँछ नि मलाई। यो साँच्चै मैले जसरी भए पनि त्यो मालिकको छोरी मधुसित एकचोटि फोन मागेर राधा दिदीको फोन नम्बरमा एकचोटि फोन लगाएर जुनुको बारेमा हालखबर बुझ्न पर्यो।
साथीहरू, यता भने बसन्ते भने जुनुलाई छाडिसकेर भने यता सहरतिर आएका हुन्छन्। मधुको घरमा काम गर्ने हुन्छन् साथीहरू, एक नोकर भएर भने अब भने विचार गरिरहेका छन् साथीहरू बसन्तेले, अब भने म जुनुसँग कुरा गर्छु, जुनुको मलाई याद आएको छ, म बाल्यकालसँगै बिताएको छु मैले, अब याद गर्नु त यतिको स्वाभाविक भन्ने कुरा भनेका छन् भने साथीहरू फोन दिन्छन् कसले।
बसन्ते, त किन एक्लै एक्लै बोलेर बसेको छस्? खैले नम्बर, म फोन लगाइदिन्छु। खुब रिसाउनु पर्ने। ल कुरा गर।
साथीहरू, वास्तवमै भन्नुपर्दा भने बसन्तेको जीवनमा भने जब मधुले पाइला टेकिन्, जब बसन्ते र मधु भेट भइन्, तब भने बसन्तेले भने नयाँ जीवन पाएको बराबर भइरहेको छ साथीहरू। यसरी नै बसन्ते र मधुको भेट हुँदो रहेछ। के कस्तो लाग्छ त साथीहरू? मधुले भने एकदमै आफूबाट सक्ने सहयोग जति सक्छु त्यति नै गर्छु भनेर गरेको थिएन र अहिलेसम्म पनि एकदमै साथ सपोर्ट बसन्तेलाई दिइरहेको छन्। के कस्तो लाग्यो त मधु र बसन्तेको जोडी राम्रो कि जुनु र बसन्तेको जोडी कस्तो छ त साथीहरू? मूल्याङ्कन गरेर पठाउनु होला कमेन्ट बक्समा।
हेलो।
हेलो राधा दिदी, नमस्ते। म बसन्ते बोलेको।
ओहो बसन्ते बाबु, आज ठ्याक्कै फोन गर्यौ तिमीले। अस्तिबाट जुनुले तिमीलाई सम्झिरहेको थियो। कस्तो ठ्याक्कै जानेर फोन गरे हो त।
अनि म त्यति धेरै निष्ठुरी कहाँ छु र राधा दिदी? अनि तपाईँलाई, जुनुलाई, सबैलाई ठिक छ नि?
हामी सबै ठिक छौँ बसन्त बाबु। अनि तिमी यो ठाउँमा फर्केर आउँदैनौ र अब? किन माया मारे हो र हाम्रो गाउँलाई यसरी?
म त तपाईँहरूको माया मार्नको लागि मरेरै जानुपर्छ राधा दिदी। अब जुनुले गरेका व्यवहार, जुनुले गरेका ती सबै कुराहरू सम्झिँदा त मलाई त्यो ठाउँमा आउनै मन लाग्दैन।
त्यसो भनेर हुँदैन बसन्त बाबु।
साथीहरू बसन्तेलाई के गरेछन् त त्यसरी साथीहरू नराम्रो व्यवहार, यानि कि बसन्तेले सहनै नसक्ने त्यस्तो के दिएछन् त पीडा जुनुले साथीहरू? पक्कै पनि दिएकै कारणले त त्यो गाउँ छोडेर सहर गए त, नत्र यदि नदिएको भए, दुःख पीडा नदिएको भए यातना चाहिँ खासै नदिए पनि साथीहरू, किनकि मनमुटाव भएर बसन्ते लागेछन् साथीहरू मधुको तर्फबाट। तर जे हुनु थियो राम्रैको लागि भयो त साथीहरू। कस्तो लाग्यो त साथीहरू तपाईँहरूलाई? हामी पनि भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ। मन पऱ्यो भने साथीहरू सेयर लाइक गर्न नबिर्सिनु होला।
तिमी जसरी भए पनि यहाँ एकचोटि आउनै पर्ने भयो।
खै त्यो बारेमा त अब सोच्नै पर्छ। अनि के राधा दिदी, त्यो जुनुको बुढा के त्यो धनेले जाँड खान छोड्यो कि उस्तै छ?
उस्तै छ बाबु, उस्तै छ। यो जडिया कहिले सुध्रिने भएन। जुनुले त पहिला भन्दा पनि अझ बढी दुःख पाएकी छ अहिले त झन्।
बिचरा त्यो जुनुले अब के गरोस् त? अब उति बेला एउटा केटाको लागि आफ्नो बाबुआमा सबै कुरा त्यागेर गइहाली, अहिले त्यस्तै भयो।
ओ my God साथीहरू, जुनुको भने बसन्तेको कुरा सुन्दाखेरि भने जुनुको भने एकदमै लभ म्यारेज थिएछ साथीहरू। अब बाबुआमालाई नसोधिकन भागेर गएको होलान् भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू। अब भने जे जस्तो भए पनि बसन्तेले भने माया मार्न सकेका छैनन् जुनुलाई साथीहरू।